नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जति बेला तपाईँले मेयरमा हुँदाखेरि तत्कालीन अवस्थामा इनिसिएसन गर्नुभएको सुम्निमा पारुहाङ प्रतिमा निर्माण छ, त्यसमा चाहिँ अहिले केही व्यक्तिहरूले तपाईँहरूको टिममा चाहिँ जग्गा प्लटिङ गरेर बिक्री गर्दैछ, त्यहाँ चाहिँ तपाईँको जग्गा महँगोमा बेच्यो, 14 करोडको जग्गा चाहिँ 28 कट्ठा मात्रै छ भन्ने विभिन्न लान्छनाहरू लगाएको थियो। यद्यपि त्यो एउटा प्रक्रियामा पुगेर टुङ्गिएको छ, तर धेरैलाई के हो त वास्तविकता भनेर देश विदेशमा रहेका सहयोगीदाताहरूलाई एउटा कौतूहलता चाहिँ आएको छ। मानेज्यू, यो खास यथार्थ वास्तविक चाहिँ के हो यो?
त्यो चाहिँ कस्तो भने अलिक फटा प्रवृत्तिका मान्छे जो चाहिँ आफू गर्दैन अरूले गर्न दिँदैन, त्यसलाई चाहिँ हिजोआज निकै किसानलाई दुःख दिन्छ भन्ने पनि छ होइन। बाँदर प्रवृत्तिका मान्छे, त्यस्ता मान्छेहरू हुन्थे जसले एक रुपियाँ सहयोग गरेन, एकछिन सघाएन, एक थोपा पसिना बगाएन होइन देशका लागि, जो चाहिँ अरूकै कुरा काटेर बस्छ, अरूकै खुट्टा तानेर आफ्नो जीविकोपार्जन गर्छ, त्यस्ता मान्छेहरूको मिथ्या आरोप, त्यो चाहिँ त्यो चिज हो। र त्यहाँनिर चाहिँ नि अब के अरे प्लटिङ गर्यो यो त्यो भन्ने छ, त्यो प्लटिङ गर्यो हर्क साम्पाङले गर्यो भन्ने छ भने उसले प्रमाणित गर्यो भने त्यो प्लटिङ गरेको जग्गा सबै म उसको नाममा तपाईँको चाहिँ नामसारी गरिदिन्छु र जीवनभर राजनीति गर्दिनँ।
होइन, हर्क साम्पाङले
अहिले सांसदको पद पनि म होइन तपाईँको चाहिँ के अरे त्यहाँबाट राजीनामा दिन्छु, सभामुखलाई राजीनामा बुझाएर म जीवनभर राजनीति नै गर्दिनँ नि त।
राजी हुन्छ।
उसले प्रमाणित गरेर हर्क साम्पाङले प्लटिङ गरेर देखायो भने, होइन भने हावाको गफ, हावाको तपाईँको आरोप।
होइन, हर्क
मैले एकजना मान्छे जुन छ होइन त्यो दलप्रसाद लावती भन्दो रहेछ, आफूलाई एउटा पार्टीको नेता नि सम्झिँदो रहेछ होइन, त्यो फटा व्यक्तिले चाहिँ जे पाए त्यही भनेर प्रमाणित गरेर देखा नि त भनेर भनेको 2 दिन लुकेर बस्यो होइन। अनि प्रहरीले रात आधा रातमा उसलाई चाहिँ नि के अरे के हो यो भनेर चाहिँ नि उसलाई चाहिँ उसको घरबाट लिएर होइन एक रात थुन्नु पनि पऱ्यो होला उसलाई। अनि उसले मैले जानिनँ बिना प्रमाणको कुरा गरेँ भनेर कागज गरेर छोडिदिएको छ। उसले प्रमाणित गरेर मैले भनेको थिएँ उसलाई मैले मुद्दा चलाउन खोजेको, मानहानि हान्न खोजेको केही पनि होइन, म उसलाई मुद्दा चाहिँ चलाउँदिनँ, तर कि त उसले मलाई प्रमाणित गरेर दिनु पऱ्यो होइन, मैले त गरेको छँदै छैन होइन।
कि त सार्वजनिक रूपमा माफी माग्नु पर्यो।
मेरो टिमले पनि कहीँ कतै तपाईँको त्यो खालको प्लटिङ स्लटिङ गरेको रहेछ भने मेरो टिमको मान्छेले म कारवाही गर्न तयार छु होइन।
होइन, उहाँको भनाइ नै के हो भन्दाखेरि हर्क साम्पाङले होइन, हर्क साम्पाङको टिममा रहेका
त्यही त मेरो टिमले त्यहाँ प्लटिङ गरेको प्रमाणित भएछ भने मेरो टिमको मान्छेले म कारवाही गर्छु नि त, उसले दिन सक्छ त।
कारवाही गर्नुहुन्छ।
त्यो के अरे मिथ्या आरोप मैले लगाएँ भनेर कागज गरेको छ
पानीमा प्लटिङ गरे पनि के समस्या आउँथ्यो र होइन? जस्तै दत्ताजीले गर्नुहोला, सत्यजीले गर्नुभयो होला, सत्य होइन।
होइन। यस्तो छ होइन, यस्तो छ के छ भने जुन प्रोजेक्टको लागि हामीले चाहिँ त्यहाँनिर होइन सहयोग उठाएका छौँ, सहयोग गरेका छौँ, जबरजस्ती छैन कसैलाई होइन। यो त आफ्नो पितृलाई सम्झेर, आफ्नो स्वर्गवासी बाजे स्वर्गवासी बोजूलाई सम्झेर हामी पनि भोलि स्वर्गवासी हुन्छौँ होइन, यथार्थ त त्यही हो नि त।
हो हो।
बाँचुन्जेल यो धरतीमा पुण्य कर्म गर्नुपर्छ भन्ने मेरो चाहिँ बेसिक बुझाइ हो र अरूलाई पनि म त्यही कुराको लागि प्रेरित गरिरहेको हुन्छु। अहिले दार्चुलामा मरिमरि 3 महिनादेखि गिटी कुट्दै, ढुङ्गा बोक्दै, फलामहरू बोक्दै, लट्ठा तान्दै मान्छे किन बसिरहेछ भन्दाखेरि त्यो लेभल अफ मोटिभेसन गर्ने मान्छे हो नि म त होइन। नत्र के दिएको छु र मैले त्यो अहिले तपाईँको छैन त्यो प्रसादजी, त्यो त नवीनजीहरूलाई होइन, त्यहाँ त्यो डम्बर लिम्बू भन्ने हाम्रो सरहरू हुनुहुन्छ, इभन यहाँकै ऋतुवर्तन हाम्रो सरोजजीहरू थुप्रै खट्नुभयो, अहिले पनि उतै हुनुहुन्छ सायद होइन, ऋतुजी चाहिँ यहाँ देख्दैछु, अर्को साथीहरू उतै हुनुहुन्छ। ती श्रमदातालाई के प्राप्त हुन्छ र? त्यो हिसाबबाट मैले चाहिँ तपाईँको मान्छेलाई जोडिरहेको छु होइन। बाँचिन्जेल आफ्नै पेट मात्रै होइन, यो देशलाई पनि सोचौँ होइन। देशको बेहाल स्थिति भयो, एउटा बाटो बनाउनुपर्छ ऋण लिएर, एउटा कर्मचारी बनाउनु राख्नुपर्छ ऋण लिएर, हरेक कुरा ऋण लिएर गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि ऋणमा होइन, आफ्नै पाखुराको दममा हाम्रो देशलाई बनाउनुपर्छ भन्ने बुझाइ मेरो हो होइन। त्यो हिसाबबाट चाहिँ देशलाई के अरे उचाल्ने मान्छे नि म त। ती मान्छेहरू जो चाहिँ तपाईँको आरोप लगाइराख्नुहुन्छ उहाँहरूले के गर्नु भएको छ र अहिलेसम्म होइन? एउटा सिन्का भाँचेको छैन, एउटा चाहिँ तपाईँको होइन तपाईँको फोहोर सफा गरेको छैन, बाटोको एउटा चाहिँ छेस्का टिपेको छैन, अनि खुट्टा हल्लाउँदै बस्ने, विरोध गर्दै बस्ने। र त्यो मान्छेहरूलाई चाहिँ म तपाईँको भन्न चाहन्छु, जसले त्यो आरोप लगाएको हो त्यो आरोप यदि पुष्टि गर्नुहुन्छ भने मैले भने होइन, मेरो टिमको जो हो होइन, जसले दोष के अरे तपाईँको त्यो खालको गल्ती गरेको छ उसलाई कारवाही हुन्छ, टिममा म कहिले बोलाउँदिनँ।
होइन, सामाजिक रूपमा नङ्ग्याइदिन्छु उसलाई, गर्नुपर्ने के के कारवाही हो त्यो पनि गरिदिन्छु। र मैले गरेको छु भने मैले भनिदिइहालेँ होइन, म त्यो जग्गा त्यस्तो गरेको रहेछु भने त्यो जग्गा उसको नाममा नामजारी, एक रुपियाँ पनि लिन्न होइन, अनि म जीवनमा राजनीति गर्दिनँ।
तर त्यो कारवाही गर्न तयार हुनुहुन्छ। अब त्यहाँनिर 14 करोडको 28 कट्ठा मात्रै आएको हो त?
अब त्यो चाहिँ तपाईँको चाहिँ के अरे अब हेर्नुपर्छ होइन, अब त्यो के अरे जग्गा उ गर्नेहरूले चाहिँ गरिरहेका छन्, त्यहाँ हाम्रो राजेन्द्रजी लगायतका साथीहरूले गरिराख्नु भएको छ।
अच्छा, राजेन्द्रजीहरूले।
अब त्यहाँनिर त्यो के अरे त्यहाँनिर एउटा बस्ती थियो, त्यो बस्ती व्यवस्थापन गर्नेदेखि लिएर घरहरू पनि थिए क्या त्यहाँ, त्यो घरहरू व्यवस्थापन गर्नेदेखि लिएर सबै कुराहरू आज सार्वजनिक हुँदैछ, आज सार्वजनिक हुँदैछ, त्यहाँबाट थाहा हुन्छ कति हो भन्ने कुरा।
हो, ए धरानमा।
यो मिथ्या यता उता बोलेर कुदेर हुँदैन, यथार्थ के हो आज सार्वजनिक हुन्छ त्यहाँ।
अब किन ढिला भइरहेको छ अलिकति त्यो प्रतिमा निर्माण गर्ने चाहिँ?
ढिलो त ढिलै हुन्छ नि, त्यो त कहाँ सजिलो छ होइन।
ए ए
एउटा पानीको ट्याङ्की बनाउनु जस्तो होइन नि होइन, मूर्तिकारहरू हेर्नु पऱ्यो होइन, मूर्तिकारहरूलाई बोलाउनु पऱ्यो, त्यहाँको फिजिबिलिटी अध्ययन गर्नु पऱ्यो, त्यो सोइल टेस्टको कुराहरू छ होइन, कतिको वेट बियर गर्न सक्छ त्यहाँको त्यो डाँडाले भन्ने कुरा छ होइन, त्यो कति काटेर चाहिँ बनाउनु पर्ने हो भन्ने कुरो, त्यो थुम्की छ, थुम्कीमै माथि बनाउँदाखेरि हुँदैन, त्यसलाई कुन लेभलमा कटिङ गर्नुपर्ने हो होइन, प्राविधिक विषय थुप्रो छ नि होइन।
हो हो गर्नुपर्ने हो। हो। अन्त जनताले चाहिँ के एक्सपेक्ट गरेको थियो भन्दाखेरि जसरी
चाउचाउ किनेर उमालेर खा जस्तो हुँदैन। मैले पहिल्यै भनेको थिएँ यो विषय भनेको तपाईँको के छ भने त्यहाँको बस्ती पहिला त व्यवस्थापन गर्नु पऱ्यो होइन, बस्तीवासीलाई त चित्त बुझाउनु परेन, बस्तीवासीलाई चित्त बुझाउनु पर्यो, उसको विभिन्न दाम भनिरहेको हुन्छ त्यहाँनिर तपाईँको छैन के अरे, त्यहाँनिर छैन के अरे हामीले त्यो लेभलमा गएर हामीले चाहिँ हेर्नु पर्यो, सबै कुरा छ नि, त्यसै हुन्छ। र अब तपाईँको घर मैले किन्दैछु होइन, तपाईँको दाममा मैले किन्नुपर्ने हुन्छ होला कि मेरो दाममा किन्छु त म?
पक्कै पनि मेरो दाममा किन्नुपर्छ,
हो ती कुराहरू छन्। अब
व्यक्तिगत पर्सनल प्रपर्टी हो त्यो।
त्यो पनि सहज छ त, सहज हुन्छ त, त्यति सहज हुन्छ होइन। ल दे ले भने जस्तो चाउचाउ किनेर उमालेर खा जस्तो होइन, बजारमा गएर एउटा प्यान्ट किनेर लगा जस्तो हो त होइन नि होइन। ती मान्छेहरूलाई पुनर्वासका व्यवस्थादेखि लिएर हरेक कुरा यो गर्दाखेरि समय लाग्दैन, लाग्छ।
होइन, तपाईँले भन्नुभएको थियो नि त कसैको मन दुखाउन चाहन्न म।
र अर्को कुरा के पनि छ भने त्यही मात्रै मेरो काम होइन फेरि होइन।
हो
नगर प्रमुख भइसकेपछि त्यही मात्रै काम हो त, त्यही मात्रै हेरिराख्ने होइन नि त, हजारवटा काम छ। फेरि तपाईँको चाहिँ नि अब देशमा यस्तो खालको उलटपुलट आयो होइन, भदौ 23-24 भयो, त्यस पछाडि म यतातिर आएँ, त्यो पनि कुरा छ। अब यहाँ आएपछि दुनियाँ टेन्सन छ, अब त्यसको हेड नै म भइसकेपछि अब त्यहाँनिर अलिकति तपाईँको चाहिँ के अरे हाम्रो भनौँ न फोकस हुने जुन फोकल पोइन्ट होइन, अब धेरैतिर भेरिएन्ट हुँदाखेरि पनि अलिकति तपाईँको चाहिँ के अरे समय लागेको छ, तर त्यो बन्छ। हर्क साम्पाङले बोलेपछि हुन्छ, हर्क साम्पाङ त्यसै बोल्दैन।
हुन्छ।
हेर्नुहोस्, यो देशमा कोही मान्छे छ जो चाहिँ बोलेर पुरा गर्छ भने त्यो मै हो, त्यही हो, मै हो, अरू जस्तो होइन।
होइन, जसरी तपाईँले अर्को सम्पर्क त्यो सबैले
मलाई नसोच्नुहोस् त्यस्तो, कसैले पनि प्लिज त्यो नगर्नुहोस् होइन, त्यो चाहिँ नगर्नुहोस्। हर्क साम्पाङले बोलेपछि गर्छ, हरेक कुरा मैले गरिरहेको छु।
जे बोल्यो त्यो कुरा हुन्छ। तर जसरी यहाँले कोकाको खानेपानी चाहिँ 42 किलोमिटर टाढाबाट 98 दिनमा ल्याउनु भयो, त्यो एकदम युद्ध स्तरमा काम गर्नुभएको थियो, सोच्दै नसोचेको।
हो त्यो त तपाईँको
यहाँ आज काठमाडौँमा बसेर हेर्ने भने कुलेखानी भन्दा पनि पर पुग्छ 42 किलोमिटर भनेको होइन।
धेरै टाढो, धेरै टाढो
त्यति टाढाबाट चाहिँ 98 दिनमा ल्याउनु भनेको not a joke. जसरी द्रुत गतिमा युद्ध स्तरमा काम गरेर ल्याउनु भएको थियो, सुम्निमा पारुङ प्रतिभा पनि त्यसरी नै हुन्छ कि भन्ने आशा गरेको थियो होला। तर यहाँ चाहिँ टेक्निकल आहा
होइन। त्यो चाहिँ तपाईँको श्रमको कुरा मात्रै छैन भन्दैछु त, श्रमदान गरेर हामी मूर्ति बनाउन सक्छौँ त तपाईँ मैले?
हो सकिँदैन।
सकिँदैन नि त। त्यहाँ त डिजाइन हुन्छ, मैले भन्दैछु यो त टाइम लाग्छ, जति टाइम लाग्छ उति राम्रो चिज बन्छ होइन।
आहा
टाइम लगाएर बनाउने हो नि त, यो चाहिँ तपाईँको पानीको पाइप ल्याउने जस्ता हा हा र who गर्दै बन्ने हो त होइन नि त। तपाईँ म त मूर्तिकार होइन होइन, धेरै अध्ययन गर्नु छ त्यहाँनिर होइन। पहिला कुरो त त्यहाँको जग्गा तपाईँको चाहिँ के अरे हामीले होइन सुनिश्चित गर्नु छ होइन। त्यो जग्गा सुनिश्चित गर्दा त्यहाँ बस्ती छ, त्यो बस्तीलाई हामीले चाहिँ धेरै कुराहरू छन् क्या त्यहाँ होइन, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि ती सारा कुरालाई उ गरेर, तर यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङले बोलेपछि गर्छ क्या, यति कुरा चाहिँ बुझ्नुहोस्।
गर्छ पक्कै पक्कै। अब अर्को हुँदैन
र एक रुपियाँ पनि तलमाथि हुँदैन, एक रुपियाँ पनि तलमाथि हुँदैन, त्यो मेरो निष्ठा हो।
होइन, धेरैले के भन्छ भन्दाखेरि
म अहिले त्यो प्रतिष्ठान सुन्नु न, त्यो प्रतिष्ठानको तपाईँको चाहिँ उ गरेर छोडिदिन पनि सक्थेँ, तर मेरो कारणले गर्दाखेरि बनाएको कुरा हो नि त्यो हो।
हो हो होइन, हर्कसँग आज यसरी बोलिरहनुमा नैतिक बल छ होइन।
त्यसले गर्दाखेरि
अरू पनि संसदमा बोल्न चाहन्छन्, तर उहाँसँग नैतिक बल नभए कारणले होइन, तपाईँले एक रुपियाँ भ्रष्टाचार गर्नुभएको छैन, आफ्नो नैतिकता गुमाउनु भएको छैन, त्यो कारणले एउटा भित्रैबाट हिम्मत लिएर बोल्छन्।
सक्दैनन् उनीहरूले, सक्दैनन्।
तर अरूसँग त्यो नभए कारणले नैतिकता
हो, मेरो प्रतिबद्धतामा म कायम छु, प्रतिबद्धतामा म कायम छु, मेरो प्रतिबद्धतामा म कायम छु होइन, मेरो मिसनमा म कायम छु होइन, त्यही हो।
त्यो भएको कारणले त्यो एउटा हिम्मत छ भन्छ क्या।
अब सुम्निमा पारुहाङको प्रतिमा जुन किसिमको हामीले त्यहाँ स्ट्रक्चर बनाउनु खोजेका छौँ त्यो अब देखिन्छ कि केही दिन पछाडि देखाउँछौँ हामी के बनाउनु खोज्दैछौँ भनेर देखाउँछौँ। हुन त यो कुरा पहिला पनि हामीले देखाएको हो होइन, त्यो चिज हो।
हो हो
अब त्यसलाई चाहिँ केही सुधार गरेर हामीले देखाउँदैछौँ, त्यहाँनिर के बन्ने कसो बन्ने 3D लगायत सबै कुराहरू हामी बनाउन सकेका त्यो चिज हो।
ओके, तपाईँले यति भनिसकेपछि सहयोगी जो दाताहरू हुनुहुन्छ, भेटी दान गर्नुभएको थियो, उहाँलाई पक्कै पनि यो ज्ञान भयो होला र थाहा भएको हुनु पनि भयो होला जस्तो लाग्छ मलाई। अब अलिकति यता यो धरानको विकासको सन्दर्भमा अहिले जति पनि अहिलेका कार्यवाहक मेयरले चाहिँ माननीय हर्क साम्पाङको कुनै पनि हात छैन खानेपानी बजेटमा पर्नुलाई भन्ने कुरोहरू गरिरहनु भएको छ। त्यहाँ करिब करिब 50 करोड पऱ्यो क्यारे चतरा धरान खानेपानीको लागि कोसी 3 अर्बको जम्मा यो बजेटमा चाहिँ 50 करोड हाराहारी हो क्यारे होइन।
3 अर्बको योजना छ जम्मा,
अब हिजोको दिनसम्म उहाँहरू उता सुरुङ मार्ग हुँदै ल्याउँथे कि कता के अरे तपाईँको उता तमोरको करिडोर कता पानी ल्याउने भन्ने थियो।
त्यसो भनिरहनुहुन्थ्यो।
हर्क साम्पाङले कोशीको पानी लानुपर्छ भनेर असम्भव देख्नेहरू आज के अरे कोशीको प्रोजेक्ट चाहिँ कोशीको प्रोजेक्टमा चाहिँ पैसा बजेट आइरहँदाखेरि हर्क साम्पाङको कुनै हात छैन भनिरहेको छ क्या।
यस्तो छ, यस्तो छ हो, यस्तो छ। अब म माथिल्लो लेभलमा छु होइन, अब म माथिल्लो लेभल राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा हेर्ने लेभलमा छु, अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय मुद्दा हेर्ने लेभलमा छु। अब उहाँहरू तलै स्थानीय लेभलमा छोडिरहेको मैले। अब हर्क साम्पाङको हात छैन भन्ने हिसाबबाट चाहिँ नि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो गलत हो। उहाँ त विकास भन्ने कुरै उहाँलाई थाहा छैन खासमा भन्ने भने होइन। जे जति अहिले बन्दैछ बाटा साटा त्यहाँ टिकटक बनाएको देख्छु र एक दुईजना मान्छे उहाँ कार्यकर्ताले उफारेको रहेछ होइन, यो 84मा मेयरमा चुनाव लड्न खोजेको जस्तो देखेँ मैले। त्यसका लागि चाहिँ उहाँले यो फल्ना यस्तो उस्तो भनेर चाहिँ नि विज्ञापन गरिराख्नु भएको छ। त्यो सारा बजेट मैले बनाएर राखेको मेरो भिजनमा होइन। 82-83को बजेट यो असार मसान्तसम्म मेरो भिजन हो त्यो होइन। त्यो तपाईँको चाहिँ नि के अरे 9 नम्बर वडाको सडकदेखि लिएर 11 नम्बर वडाको पिचदेखि लिएर 20 नम्बर वडाको पिचदेखि लिएर त्यहाँ गएर सोद्धा हुन्छ सबैलाई। मेयर हिजो अस्तिसम्म म थिइनँ, तपाईँको चाहिँ माघ 4 गते मैले रिजाइन गरेँ।
हो हो पक्कै पक्कै हो पक्कै पक्कै।
अब त्यो बजेट त मैले बनाएको बजेट हो। उहाँ त यतिसम्म तपाईँको चाहिँ काम गर्न नसक्ने मान्छे है। बस पार्क मैले बनाएर ठेका पनि लगाइदिएको थिएँ, त्यो अहिले सञ्चालन गर्न सकेको छैन, फ्याक्ट्री सञ्चालन गर्न सकेको छैन, बहुभाषिक पाठशाला सञ्चालन गर्न सकेको छैन। त्यो कालो पत्रे जति पनि छ नि त्यो सबै मैले बनाइराखेको बजेट हो भन्छु।
होइन, एक त
मैले त प्लास्टिक प्रशोधन गरेर तपाईँको छैन के अरे अब फोहोर मैला जुनबाट आएको हुन्छ नि बोतल सोतल त्योहरूबाट चाहिँ फर्निचरहरू बनाउने फ्याक्ट्रीसम्म बनाउन खोजिरहेको थिएँ, बजेटमा थियो। स्विमिङ पुल बनाउन खोजेको थिएँ धरान 5मा, त्यो पनि उहाँले गर्नु भएन होइन।
हो हो
अनि त्यो बजेट, त्यो बाटोको बजेटहरू जति पनि छ त्यो सबै मैले गरिदिए हो। कुबिर्ता चोकसम्मकोदेखि लिएर होइन यता चाहिँ तपाईँको होइन 12देखि लिएर 9सम्म चाहिँ सबै कुरा, किनभने मेयर त म थिएँ नि त। अब यो साउन 1 गतेदेखि उताको चाहिँ उहाँको भिजनमा बनेको बजेट हो है।
हो हो।
त्यसपछि उहाँले भन्नु पाउनुहुन्छ, म के पनि भन्दिनँ। र जहाँसम्म कोशीको पानीको कुरा छ, कोशीको पानी भनेको मेरो तपाईँको भिजन हो, त्यो मेरो मिसन हो, मेरो मिसन हो, मेरो भिजन हो होइन।
आन्दोलनै गर्नुभएको छ नि यहाँले त
उहाँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले गर्न सक्नु भएन, प्रधानमन्त्री प्रचण्डले गर्यो त गरेन नि।
होइन।
त्यस्तो नालायक साथीहरूले होइन अहिले आएर जे पाए त्यही भनिराख्नु भएको छ। हुन त म माथिल्लो लेभलमा छु, उहाँहरू तल स्थानीयमै हुनुहुन्छ। अब तपाईँले प्रश्न सोधिहालेपछि प्रश्नको उत्तर त दिनु पऱ्यो मैले होइन। तपाईँले के खानुभयो भनेर सोद्धाखेरि म चाहिँ सर्ट लाएर आउँछु भन्नु त मिलेन।
होइन, के थियो भन्दाखेरि
भन्नुको मतलब सुन्नु न, जे प्रश्न सुन्नु न, जे प्रश्न आउँछ त्यसको उत्तर दिनुपर्छ मैले होइन।
दिनैपर्छ दिनैपर्छ दिनैपर्छ
त्यसले गर्दा मात्रै हो, नत्र म त्यहाँ तल के हुँदैछ भन्ने कुरा भन्दा पनि माथि देशमा के हुँदैछ, सिमानाको कुरा के हुँदैछ भन्ने लेभलमा म चाहिँ अहिले छु।
होइन, जस र अबजसको कुरा आयो त्यही भएर।
एकछिन एकछिन त्यसले गर्दाखेरि अब ती सारा बजेटहरू अहिले चाहिँ तपाईँ उहाँको कार्यकर्ताहरूले हेरी के अरे भनिराख्नु हुँदो रहेछ। हिजो मैले ऊर्जा मन्त्रीलाई भेटेर ऊर्जाको त्यो अब लमसममा फन्डहरू छुट्या छ नि त होइन, के अरे तपाईँको सशर्त छैन होइन, लमसममा विविध कोषहरू छन्, ती कोषहरूबाट चाहिँ धरानका केही कुराहरूलाई चाहिँ गर्नुपर्छ भनेर पत्र लेखेको। ए हिजो भर्खर त गर्दैछ होइन, हाम्रो धरानको कार्यवाहकले अस्ति गरेको भन्दै थियो होइन। त्यस त मैले प्रधानमन्त्री 3 चोटि भेटिसकेँ नि यो पानीकै कुराले गर्दाखेरि। त्यो के अरे तपाईँको त्यहाँ त्यो भन्नुको मतलब यो के छ भने मान्छेहरूले साँचो किन बोल्दैन यो देशमा भन्छु कि यही समस्या छ। तपाईँको नाम इन्द्र जिजीविसा होइन,
हो, पक्कै पक्कै।
त्यो इन्द्र जिजीविसा भन्नका लागि मलाई के को समस्या भनेको क्या?
हो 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 पक्कै।
तपाईँ पत्रकार हो नि होइन, अनि तपाईँलाई चाहिँ तपाईँको पत्रकार होइन होइन अर्कै मान्छे हो भनिदिनु मैले होइन, तपाईँ पत्रकार हो, तपाईँले रातो टी सर्ट लाउनु भएको छ भन्न मलाई किन अप्ठ्यारो लागेको भने के यही चरित्रले देश बिग्रेको छ।
त्यो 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 हो हो हो
हर्क साम्पाङले सङ्घर्ष, सुन्नु न, हर्क साम्पाङले सङ्घर्ष गरेर खानेपानीको त्यत्रो समस्या थियो पहिला, ट्याङ्कर यसरी कुट्थ्यो, व्यवसायहरू त रिसाए रिसाउँछ, 1000वटा ट्याङ्कर तेरो घर अगाडि तेर्साउँछु भने मलाई पहिला मेयर पनि भएको थिएन होइन।
डाहा आहारी होला।
त्यतिखेर मैले ठिक छ ल्याउनु म जिम्मा लिन्छु भने एउटा अभियन्ता मात्रै हुँदा पनि त्यत्रो साहस गरेर मैले त्यहाँनिर खानेपानीको लागि जुन खालको राजनीति हुन्थ्यो नि त्यो राजनीति त समाप्त गरिदिएँ मैले होइन। गोर्खा पिस फाउन्डेसन होइन, तपाईँको चाहिँ नि के अरे गोर्खा वेलफेयर ट्रस्ट लगायतका थुप्रै तपाईँको चाहिँ नि हाम्रो लाउरे दाजुभाइहरूको चाहिँ नि संस्थाहरूलाई गुहारेर 3-4 करोडको तपाईँको चाहिँ नि स्तर पानी स्तर उन्नति गराएँ। त्यतिखेर नआउने हो यो अहिलेको के अरे हाम्रो उपमेयर के अरे कार्यवाहक मेयर है। पानीको लागि त्यत्रो तपाईँको चाहिँ के अरे हामीले होइन विश्व रेकर्डै राख्यौँ हौ, आम्मामामामामा वर्ल्ड रेकर्ड राखेको छु मैले, त्यो लेभलमा काम गर्ने मान्छे पो त।
हो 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 राख्नु भएको छ।
अनि त्यसरी लिएको पानीहरूको तपाईँको चाहिँ के अरे नालाहरू के अरे डढेलो लाग्दाखेरि खडेरीमा नजलोस् भनेर भूमिगत गर्नुको लागि गएको एक ट्याङ्कर पानीसम्म नपठाएको। अनि मैले भन्नु पऱ्यो भोलि फेरि त्यहाँ त्यो सबै पानी म के अरे फुस्काइदिएर निःशुल्क बाँड्छु है जनतालाई भनिसकेपछि दबाबमा आएर एक ट्याङ्कर पानी पठायो। त्यस्तो मान्छे हो त्यो मान्छे है। श्रमदान गरेर, श्रमदान भनेको आजको चिज हो त, श्रम संस्कृति पार्टी बनेर मात्रै श्रमदान भएको हो होइन नि। 3.5 वर्ष श्रमदान गरेर होइन धरानमा मैले चाहिँ तपाईँको त्यत्रो अभियान चलाएर मान्छेलाई त्यत्रो धेरै जागरुक गरेर हजारौँ हजार मान्छेहरूलाई, लाखौँ त भन्दिनँ, हजारौँ हजार मान्छेहरूलाई चाहिँ धरानको मान्छेहरूलाई श्रमदाता बनाएर श्रमदान गरेर पार्कहरू बनाएँ होइन। त्यो पार्कको तपाईँको मर्मत सम्भार गर्न मान्दैन है।
आज धरानको
करोडौँ रुपियाँ के तपाईँको छैन त्यहाँनिर इन्कम भइरहेको छ नगरलाई, त्यो नगरलाई आउनु तपाईँको छैन के अरे होइन हामीले ल्याउन भन्दाखेरि लिन नमान्ने मान्छेहरू यिनीहरू जबरजस्ती साइन गरेर मैले चाहिँ नगरपालिकामा गएर इन्कम सोर्स बनाइदिएको छु है।
हो
थुप्रै मान्छेलाई रोजगारीको सिर्जना भएको छ त्यहाँ।
हो
आज धरान पहिला जस्तो छैन है, पहिला चक्कु बोकेर ए खुकुरी बोकेर हिँडिन्थ्यो केटाहरू, अहिले हरेक टोलमा हामीले चाहिँ सामाजिक अभियान र जागरणको अभियान होइन सुधारको अभियानहरू सञ्चालन गरिरहेका छौँ। यी सारा कुराहरू गर्दाखेरि एक दिन मलाई साथ नदिने होइन, अनि त्यस्ता मान्छेहरू फेरि तपाईँको पुनः मेयर भएर झन् यो भनेर चाहिँ तपाईँको आइरहेको छ। त्यहाँ मैले चाहिँ तपाईँको होइन म आउनुभन्दा अगाडि 10-15वटा ट्र्याक्टरहरू थियो, 10-15वटा होइन 9वटा कि कतिवटा ट्र्याक्टर थियो, 20 वर्ष पुरा। म आइसकेपछि मैले डोजर जोडिदिएँ दुईवटा, रोलर जोडिदिएँ दुईवटा, ट्रिपर जोडिदिएँ दुईवटा, पानीका ट्याङ्करहरू जोडिदिएँ, नयाँ ट्र्याक्टरहरू किनिदिएँ।
हो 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 हो
अहिले फोहोर मैला के अरे तपाईँको उठाउन जान्छन् मान्छेहरू होइन, हाम्रा श्रमदाताहरू त प्रत्येक बिहिबार त सफाबार हो नि त। म यता आइहालेँ पनि हाम्रा छैन के अरे श्रमदाताहरूले त्यसलाई कन्टिन्युटी गर्नु खोजेको छ, त्यसमा फोहोर मैलाको ट्र्याक्टर पठाइदिँदैन अहिलेको उपमेयरले होइन।
गरिरहनु भएको छ कार्यवाहक मेयरले।
जितेको त उपमेयरै हो नि होइन, त्योभन्दा माथि त म भन्नेवाला छैन है, पठाइदिनु पर्दैन है, त्यो खालको स्थिति छ।
हो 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 हो।
एउटा चाहिँ
भनेपछि उहाँ एक प्रकारको असारे विकास जुन आर्थिक वर्षको क्लोजिङ
कामै छैन, कामै छैन, तपाईँको ऊ नै छैन क्या, भिजन छैन, एउटा कुरा भिजन छैन, काम गर्छु भन्ने ऊ नै डिसिजन नै छैन, त्यो चिज हो कि उसले बनाएको नयाँ त केही पनि छैन।
त्यो अहिले असारे विकासमा व्यस्त हुनुहुन्छ।
त्यो जति पनि बाटाहरू छन् नि त्यो सबै मैले चाहिँ नि तपाईँको विनियोजन गरिदिएको के अरे बजेटको कामहरू हो।
तर तपाईँले यति गर्दा गर्दै पनि आज हर्क साम्पाङलाई जसरी हराउनुपर्छ, हर्क साम्पाङलाई सक्नुपर्छ भनेर धरानमै लागेको पनि देखियो के।
किन हराउनुपर्छ भन्दाखेरि यस्तो छ नि त, यस्तो छ नि त, खोला बेच्न पाएको छैनन् साथीहरूले, हर्क साम्पाङलाई हराउनु पर्यो।
तर खोला भेट्ने सल्लाह गर्दै गरेको पनि देखिरहेको थिएँ मैले।
हर्क साम्पाङलाई हराउनु परेन त, खोला बेच्न पाएको छैन, भ्रष्टाचार गर्न पाएको छैन, पार्कहरूलाई ठेक्का लाउन पाएको छैन, होइन? त्यो संसदीय पार्क पनि ठेक्का लगाइदिन्छ, हेर्नुहोस् त, हाम्रो मेयर आएन भने।
अनि हराउने चाहिँ किन, हराउने किन हर्क साम्पाङलाई? हर्क साम्पाङले कसको के खाइदिएको छ, कसको के बिगारिदिएको रहेछ?
यही त छ त, यही त छ त। हर्क साम्पाङले के गरिदिएको छ भन्दाखेरि भ्रष्टाचार गर्न बन्द गरिदिएको छ, कमिसन खान बन्द गरिदिएको छ, नेपाललाई पिचट्टै माया गर्ने मान्छे हो होइन, र यो माटोलाई सम्झेर ऊ हाँस्छ, माटोलाई सम्झेर रुन्छ।
ए
त्यस्तो एउटा चाहिँ नि हरेक पल देशको लागि चिन्तन गर्ने र देशको सुधारका लागि आफूलाई पूर्ण रूपमा समर्पित गरेर होइन, योगदानको, सहयोगको, समर्पणको राजनीति गर्ने मान्छे भएको कारणले यो मान्छेलाई चाहिँ हराउन सके। त्यहाँ धरानमा सबै लागेको छ होइन, हामी बाहेक सबै लागेको छ, तर सक्दैन होइन, किनभने आम जनता हामीसँग छ है।
तर तपाईँले
अस्तिको चुनावमा पनि त थुप्रै लागेको नि त, सबै लागेको नि त, डल्लेरै लागेको होइन, सकेन होइन।
हो लागेकै हो, तर तपाईँले विश्वासघात गर्नुभयो अरे
विश्वासघात भन्नाले कस्तो,
होइन? त्यो राखीजीहरू त्यही भन्दैन, त्यो
त्यस्ता कुरा के कुरा गर्नु हौ
मेयर बनाउँछु भनेर बनाएन अरे, के बनायो अरे,
होइन। मेयर बनाउँछु भनेर त मैले भनेकै हो।
निना चन्द्रहरूजीहरू।
अहिले मैले सबै तपाईँको 753 पालिकाबाट आउनुहोस् है, मेयर बनाउँछु भनेको छु। तपाईँ पनि पत्रकारिता छोडेर आउनुभयो भने तपाईँलाई पनि मेयर बनाउँछु भन्छु म।
तर को चाहिँ योग्य भन्ने भरे
हो, मैले त खुला तपाईँको पत्र आह्वान गरेको छु, कुन कुन पालिकाबाट उठ्ने हो होइन।
प्रतिस्पर्धा गराउने,
तपाईँ पनि पत्रकारिता छोडेर तपाईँ कुन पालिकाको स्थानीय मतदाता हो त्यहाँबाट म नि मेयर बन्छु भनेर आउनुहोस्, तपाईँलाई पनि welcome गर्छु म, सबैलाई मेयर बनाउँछु नै भन्छु।
तर आकाङ्क्षी मध्येमा प्रतिस्पर्धा गराउने, जो चाहिँ योग्य ठहरिन्छ उसलाई दिने।
हो, त्यसमा चाहिँ सामाजिक सर्वे गर्छु म होइन। विवेक त प्रयोग गर्नु पऱ्यो नि त, सम्भावनाको नजिक को छ होइन, को चाहिँ सामाजिक छ, को चाहिँ तपाईँको राजनीतिक कुरा बोल्न सक्छ, कसले नीति निर्माण गर्न सक्छ, कसले चाहिँ तपाईँको श्रम संस्कृतिलाई अगाडि बढाउन सक्छ, त्यस्तो योग्य मान्छे, the best of the best होइन, राम्रोहरूको पनि राम्रो होइन, बेस्ट अफ the बेस्टलाई चाहिँ
यहाँको भनेको मतलब निना चन्द्रको अयोग्य चाहिँ होइन, तर पब्लिक चोइस होइन
होइन। तर उहाँ चाहिँ के हो भन्दाखेरि जनताले नरुचाइएको मान्छे हो। जनताले नरुचाइसकेपछि लोकतन्त्रमा के गर्ने? जस्तै जनताले नरुचाएपछि त जस्तै मान्छे पनि तपाईँको चाहिँ के अरे प्रतिनिधि त बन्छ, बन्दैन?
भन्छ, पक्कै पक्कै
अनि जनताले नै रुचाएन भने म यस्तो छु उस्तो छु भनेर आफ्नो मनको गीत गाएर हुन्छ?
हुँदैन, पक्कै।
जनताभन्दा ठुलो हुन्छ त लोकतन्त्रमा?
सार्वभौम सत्ता जनतामा निहित हुन्छ,
हो हो। अनि जनताले चाहिँ तपाईँको रुचाएको छैन, ऊ आफै मेयर बन्छु भनेर हिँडेको छ, जबरजस्ती गरेर हुन्छ।
जबरजस्ती गरेर हुँदैन, अधोगतितिर जान्छ।
अनि त्यो चिज हो क्या। त्यसले गर्दाखेरि मैले उहाँलाई चाहिँ प्रदेशतिर बरु फिट छ, किनभने निना चन्द्र त भोलिको दिनमा मेयर भने कस्तो मेयर, मैले एकचोटि कसको इन्टरभ्यूमा भनेको थिएँ, ऋषि धमला या कस्तो कसको इन्टरभ्यूमा भनेको थिएँ, म यो देशको नेता र राजनीतिको परिभाषा परिवर्तन गर्न आएको भन्थेँ।
हो हो, त्यो भन्नुभएको थियो, हो
अहिले धरानको मेयर भन्ने बित्तिकै होइन, सर्दुमा बाढी आउँछ, जाली लिएर ढुङ्गाको बार खस्न जाने मेयर चाहियो, होइन भने जनताले मान्नेवाला छैन होइन।
चाहियो चाहियो
जङ्गलमा डढेलो लाग्छ, पानीको पाइप बचाउनका लागि सेउला बोकेर त्यहाँ पुग्ने मेयर चाहियो होइन।
चाहियो।
यसो रेडियोमा अथवा फोनमा ए त्यहाँ जा भन्ने मात्रै होइन है, जनतासँग मिलेर काम गर्ने मान्छे चाहियो नि त। त्यस्तो मान्छे त निना चन्द्र त छैन होइन।
होइन, मेन कुरो स्थानीय तहमा फिल्डमा गएर काम गर्ने चाहियो।
फिल्डमा गएर काम गर्ने
निना चन्द्रजीहरू भाषण गर्नुहुन्छ, बोल्नुहुन्छ, मुखको भरमा काम गर्ने मान्छे चाहिँ प्रदेशमा अथवा सङ्घमा उहाँलाई फिट छ, उहाँहरू किन मुखले मात्रै काम गर्नुहुन्छ।
त्यही हो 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 हो। किनभने यहाँ सांसद आयो होइन, यहाँनिर अब ढुङ्गा बोक्नु म कहाँ जानु होइन, जहिले स्कुल लाग्छ, हेड सर रिसाइहाल्नुहुन्छ, कहिलेकाहीँ हेड सरले बोल्न नदिँदाखेरि त्यहाँ उफ्रिनु पनि पऱ्यो होइन, अनि म त यता ढुङ्गा बोकिरहेर हुन्छ, हेड सर भनेको सभामुख होइन।
तर
त्यसले गर्दा उहाँ चाहिँ प्रदेशको क्यान्डिडेटको लागि चाहिँ फिट हो भन्न खोजेको। र मैले जे अब उहाँ कस्तो मान्नुहुन्छ साथीहरूले, मैले जे निर्णय गर्छु गलत गर्दिनँ क्या।
अब
मेरो एउटा खासियत भनेको चाहिँ म चाहिँ राइट डिसिजन गर्छु।
राइट डिसिजन। अब अहिले तपाईँको निर्वाचन क्षेत्रमा कति बजेट पर्यो, कहाँ कहाँ पर्यो, केही छ त्यस्तो?
अब तपाईँको चाहिँ के अरे अब रेड बुकमा आइसकेपछि मात्रै कुरा गरौँ होइन, त्योभन्दा अगाडि रेड बुकमा आइसकेपछि थुप्रै कुराहरू छन् होइन, रेड बुकमा आइसकेपछि मात्रै कुरा गरौँला।
ए अहिले केही प्रारम्भिक केही आएको छ? ए
मन्त्रीज्यूहरूसँग भेट भइरहेको छ हाम्रो र तपाईँको क्षेत्रमा विशेष विशेष गर्नै पर्छ भन्ने प्रधानमन्त्रीको पनि निर्देशन छ कि।
डेलिभरी आउन बाँकी छ। ए
त्यो चाहिँ त्यो के अरे त्यो चाहिँ धेरै कराउँछ, त्यो चाहिँ धेरै कराउँछ, त्यसको चाहिँ त्यो पुऱ्याइदिइहाल्नु है भन्ने छ अरे क्या।
होइन, तपाईँको धरानमा जे जति बजेट पर्छ होइन, त्यो पनि होइन, हामीले देख्दा पनि त्यो हुन्छ। किन भन्दाखेरि प्रधानमन्त्रीसँग तपाईँको एक प्रकारको सामिप्यता होइन, र अर्को कुरो भोलि त्यहाँ भएन भने अर्कै भाँडभैलो गर्छ हर्क साम्पाङले भन्ने पनि त्यो छ होइन।
होइन त्यो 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 खालको छ अरे धेरै के।
बजेटै नजाने त होइन, हर्क साम्पाङ नहुँदा पनि धरानमा बजेट त जान्थ्यो, तर चाहे जस्तो भने जस्तो बजेट जाँदैन थियो होइन। हर्क साम्पाङ हुँदा र नहुँदामा त्यो फरक छ क्या होइन।
हो
ओके, अब
त्यो निर्देशन, विशेष निर्देशन छ प्रधानमन्त्रीको भन्दै हुन्थ्यो।
ए विशेष
त्यो पानीको कुराहरू त्यही हो त। अनि अरू पनि थुप्रै छ, बाटाहरू पनि थुप्रै छ,
होइन, हर्क साम्पाङ र बालेन शाहको सामीप्यता नभइदिएको हुन्थ्यो भने त्यो खानेपानीको बजेट पनि सायदै नपर्न सक्थ्यो, किनभने त्यहाँ सारा राजनीतिक दलहरू एकातिर र हर्क साम्पाङ एकातिर थियो।
पुलहरू थुप्रै बन्छ। हो पुल हुँदैन, हुँदैन,
हर्क साम्पाङले कोसीकै पानी ल्याउनुपर्छ भन्ने अडान, अरू चाहिँ तपाईँको सुरुङ मार्गबाट चाहिँ उता तम्बरको पानी ल्याउनुपर्छ भन्ने अडान थियो क्या, हुँदैन।
हुँदैन, त्यो त हुँदैन, त्यो नहुने कुरा।
ओके, अब यहाँनिर अस्ति
किनभने नि उता कोसीको त्यो सुरुङ गर्दा चाहिँ माथि तमरमा ड्याम बाँध्नुपर्छ कि, तमरमा ड्याम बाँध्दाखेरि चाहिँ धनकुटाको सिमसुवा भन्नेसम्म डुबान हुन्छ। डुबान भइसकेपछि चाहिँ के हुन्छ भने तपाईँको त्यो डुबान गरेर ल्याउँदाखेरि त्यहाँको बस्तीहरू विस्थापित हुने भयो नि त। ठुलो आन्दोलन, सामाजिक राजनीतिक हरेक कुराको अब्सट्याकल्स आउँछ। र अर्को कुरा डाँडा छेडेर ल्याउनु भनेको it's not a joke होइन, सानोतिनो कुराले हुँदैन, पैसा धेरै चाहिन्छ।
खर्च धेरै,
हाम्रो देशमा नभएको, हामीलाई दुःख भएको पैसाको विचार त हामीसँग पनि छ, योजना छ, तर पैसा चाहिन्छ।
कोसीको पानी पनि त लिफ्टिङ त गर्नुपर्छ अलिकति,
लिफ्टिङ त गर्नुपर्छ, तर त्यो त्यत्रो महँगो हुँदैन नि त, लिफ्टिङ मात्रै गर्नु पर्यो।
भरपर्दो हुन्छ त लिफ्टिङ।
लिफ्टिङ महँगो के अरे भरपर्दै हुन्छ, त्यो त अध्ययन गरिसकेको छ नि होइन।
ए हजुर, अब भर्खरै भर्खरै स्टेप स्टेप गर्नुपर्छ।
त्यो चिज स्टेप स्टेपमा लिफ्टिङ गर्नुपर्छ, स्टेप स्टेपमा।
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश नम्बर 1 को एउटा महाधिवेशन जस्तो भयो होइन, त्यहाँबाट तपाईँको बालेन निकट गुटले चाहिँ सभापति जिते, रवि निकट गुटले चाहिँ सभापतिमा हारे भन्ने एक प्रकारको सामाजिक टिका टिप्पणी आयो।
रमाइलो रमाइलो।
त्यहाँ गुट बन्दी थियो कि थिएन त्यो हामीलाई जानकारी भएन। यद्यपि पछिबाट त्यहाँ सभापतिमा सरिन तामाङ, जो गोमा तामाङ भन्नुहुन्छ, सरिन तामाङ, उहाँले हारिसके पछाडि उहाँले म पार्टीमा अब छुइनँ, राजनीतिक बिट मारियो भनेर एकपल्ट स्टार लेख्नुभयो।
हो
त्यसपछि तपाईँले सरिनजी त्यो तपाईँको घर होइन, अब चाहिँ तपाईँको घर यता हो भनेर पनि भन्नुभयो।
हो।
पछि सरिनजीले पनि तपाईँको केही व्यवहार परिवर्तनको प्रतिज्ञामा छु, त्यो भएपछि हामी एउटै गाडीको एउटै सिटमा बसेर यात्रा गर्न सक्छौँ भन्ने तरिकाको कुरा गर्नुभएको थियो।
अब यस्तो
हजुर।
छ। अब त्यो चाहिँ उहाँहरूको घरायसी विषय हो होइन। सरिनजीको हकमा चाहिँ मैले के भनेको भन्दाखेरि उहाँ हाम्रै अभियान अथवा हाम्रै जस्तै अभियानको एउटा सदस्य हो र उहाँले उठाउनु खोज्नुभएको कुरा, उहाँले गर्नु खोज्नुभएको कुरा त्यो पार्टीबाट सम्भव छैन। एउटा कुरा बेसिकल्ली उहाँले त्यो बुझ्नुपर्छ। अब व्यवहारको कुरा जहाँसम्म गर्दा हर्क साम्पाङले के नराम्रो व्यवहार गर्यो त होइन? सिमानामा हाम्रो सेना पठाउनुपर्छ, सेनाले सीमा रक्षा गर्ने हो, मन्त्रीको ढोका खोल्दै बस्ने होइन गाडीको। यो भन्नु मेरो गल्ती हो कि? संविधान अन्तर्गत हामी चलिरहेका छौँ, संविधानको विभिन्न धारा मिचेर आज होइन जवाबदेहिता बिनाको संसद चलाइराखेका छौँ हामीले। त्यो हुनु हुँदैन। संविधान अब जस्तै सभामुखले मलाई कारवाही गर्नु खोज्छ, कारवाही गर्नु खोजेर कुन नीति के अरे धारा दफाबाट मलाई कारवाही गर्ने? तपाईँले यो धारा दफा चाहिँ तपाईँको लागू गराउन सक्नुभयो कि भएन भनेर प्रश्न सोद्धाखेरि त अवाक बन्नुहुन्छ उहाँ त होइन। त्यसले गर्दाखेरि विधिबाट शासन गर्ने, नियमावली अन्तर्गत चल्ने, संविधानको धाराको धारा अन्तर्गत हाम्रो व्यवस्था अनुसार संसार के अरे संसदलाई चलाउने भन्ने कुरा मेरो गलत हो कि? श्रम गरेर देश बन्छ भनेर श्रम अभियान चलाउनु मेरो गलत हो कि होइन? हरेक मान्छेलाई तपाईँलाई योगदान गर्नुपर्छ है देशको लागि, तपाईँ स्वार्थी नबन्नुहोस्। हामी नेपाली सबै स्वार्थी बनेको कारणले गर्दाखेरि देश उँभो लाग्न सकेन भन्नु पो मेरो गल्ती हो कि है? के गल्ती रहेछ? हर्क साम्पाङले तपाईँको चाहिँ नि एमसिसी लगायतका चाहिँ नि राष्ट्रघाती सन्धि सम्झौताको अहिलेदेखि विरोध गरे होइन। त्यो एक दुईवटा भिडियो, पुरानो भिडियोमा 10-15 वर्ष पहिलाको भिडियोहरू आइराखेको छ होइन। त्यसरी चाहिँ नि उफ्रिँदै तपाईँको प्रहरीले घोक्राइ मुन्टाइ गर्दै मलाई लान्थ्यो। त्यतिखेरदेखिको मेरो सङ्घर्ष हो, त्यो सङ्घर्ष पो गलत हो कि? व्यवहार चाहिँ कहाँ गलत भएछ होइन?
कहीँ गलत भएको जस्तो लाग्दैन। र सचिनजीलाई पनि म भन्न चाहन्छु, तपाईँ अब त्यो होला हिजोको दिनमा के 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 भयो होला, तपाईँ साँच्चै नै यो देशको लागि राजनीति गर्नुभएको छ भने त्यो ग्राउन्ड, त्यो प्लेटफर्म भनेको चाहिँ, त्यो मञ्च भनेको चाहिँ श्रम संस्कृति नै हो। होइन तपाईँ अब अरू अरू थोककै लागि, आफ्नो पदको लागि अथवा आफ्नो चाहिँ नि भनौँ न प्रभाव बढाउने, आफ्नो व्यक्तिगत शक्ति बढाउने भन्ने हिसाबबाट, सत्ता भोग गरौँ भन्ने हिसाबबाट तपाईँ लाग्नुभएको छ भने मेरो भन्नु केही छैन। तर यो देशलाई बचाउने, देशको माटोलाई बचाउने, हाम्रो स्वाधीनतालाई बचाउने, होइन, हामी सबै सार्वभौम बनेर चाहिँ बाँच्ने, हाम्रो मौलिकतामा रमाउने, हाम्रो देश आफ्नै देश हो होइन भन्ने हिसाब किताबको देश बनाउने र यही देशमा हाम्रो नानीहरूको भविष्य बनाउने हो भने श्रम संस्कृति नै हो तपाईँको ग्राउन्ड है, अरू ग्राउन्डमा हुँदैन।
हो हो।
त्यो झगडा गरेर कुटाकुट गरेर के हुन्छ होइन? त्यो कुटाकुट गर्ने बलले त बरु ढुङ्गा बोकौँ न होइन, माटो बोकौँ, माटो खनौँ, आफ्नो खेतबारी बाँझो छ, हामी एआईको कुरा गर्दै बस्छौँ होइन, अनि तपाईँको भरे भोक लाग्छ, अनि त्यहाँदेखि तपाईँको एउटा दलाल बन्छौँ हामी है, अरूलाई गाली गरेर तपाईँको फेसबुक र टिकटकमा अथवा युट्युबमा पैसा हामी कमाउँछौँ, अनि तपाईँको चाहिँ भात खान्छौँ। तर त्यो भात महँगो भइराखेको छ प्रत्येक दिन भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनु जरुरी छ। यदि त्यो खालको देश बनाउने यदि तपाईँको अभियान हो भने है, र साँचो कुरा डटेर हामी चाहिँ नि बोल्नुपर्छ र त्यसमा हिँड्नुपर्छ भन्ने तपाईँको अभियान हो भने श्रम संस्कृतिमा आउनुहोस्। अब होइन भने त मेरो जबरजस्ती छैन हो।
होइन भने जतासुकै जानुहोस्।
र तपाईँ जहाँ पुग्न चाहनुभएको छ, राजनीतिक उन्नयन, आफ्नो चाहिँ नि प्रगति उन्नति होस्, म नि जनप्रतिनिधि बनाउँ भन्ने हिसाबबाट आउनु भएको छ भने तपाईँले जनप्रतिनिधि बनाउने जिम्मा म लिन्छु। तपाईँलाई चुनाव चिन्ह अन्जुलीको माटोबाट हामी जिताउन सक्छौँ, अरू अरू पार्टीबाट तपाईँ जित्न सक्नुहुन्न, यो कुरा लेखेर राख्नु।
हो हो। पक्कै पक्कै। अब तपाईँले बारम्बार भन्ने गर्नुहुन्थ्यो, हामी ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न सिकाउँछौँ होइन, पसिनाको क्रान्ति गरेर विकासको मूल फुटाउन सिकाउँछौँ, चेतनाको के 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 थुप्रै थुप्रै भन्नुहुन्थ्यो यहाँले।
हो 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 त
अस्ति प्रधानमन्त्रीको यो अभिव्यक्ति पछाडि तपाईँहरूको पार्टी सडकमा पनि आन्दोलन गर्यो के?
गर्यो
किन सडकमा आउनुमा आन्दोलनमा चाहिँ अब
आन्दोलनमा हामीले ढुङ्गा हानेनौँ, सडकमा नआउने त भनेको छैन नि त, तर हाम्रो तर्फबाट ढुङ्गा हानिँदैन, ढुङ्गा हानिँदैन।
ए तर आन्दोलनको कुनै सीमारेखा बनाउने हुँदैन, त्यो आन्दोलन गर्दै जाँदाखेरि उत्तेजनामा आएर भड्किन पनि सक्छ नि त।
तर हाम्रो बेसिक नर्म्स भनेको ढुङ्गा हान्ने होइन, तर अन्याय चाहिँ कसैले हामीलाई नगरोस् भन्छौँ, हामी पनि गर्दैनौँ।
ए ए ए
अस्ति त्यो तपाईँको अस्तिको दिन मैले त्यहाँ संसदमा एक भाँडभैलो गरेँ नि होइन, म भित्र चाहिँ कस्तो भन्दाखेरि एक खालको त्यो एउटा भावना छ, जुन भावना चाहिँ सबै मान्छे बराबर हो भन्ने भावना छ क्या। तपाईँलाई पनि जे सम्झिन्छु नि होइन, तपाईँलाई म जत्तिकै सम्झिन्छु, मभन्दा सानो पनि सम्झिँदैन, ठुलो पनि होइन तपाईँ फेरि है।
इक्वल इक्वल सर, हो हो इक्वल,
तपाईँ जस्तै लुगा लाएर आउनुहोस् न, म जस्तै लुगा लाएर आउनु होइन, तपाईँ जस्तै अनुहार होस् न, मेरो जस्तै अनुहार होस्, तर तपाईँ म हामी दुईजना बराबर हो।
हो हो हो। एउटा मान्छे अर्को मान्छे जस्तै हो।
हो त्यहाँ के भयो है, प्रधानमन्त्रीले जवाब दिनुपर्छ प्रधानमन्त्रीले गरेको कामको होइन। होइन भनेदेखि त तपाईँले मैले पनि एउटा त्यो मेरो ब्याज चाहिँ होइन त्यो सञ्जीव भाइलाई दिएर जाँदा भयो नि त, सांसदमा जाँदा भयो, हुन्छ त।
हुँदैन, पक्कै पक्कै हुँदैन।
नत्र त्यो मसँग हिँड्छ नि भाइ, उसलाई दिइपठाउँछु मेरो त्यो ब्याज होइन, संसदको फुली अनि सांसदको फुली अनि ल जाऊ है भन्दाखेरि हुन्छ होला त, उगाएर मेरो कुर्सीमा बस्नु मिल्छ हो।
लगाएर जाऊ है भन्ने पक्कै मिल्दैन।
अनि प्रधानमन्त्रीले गल्ती गर्ने अनि अर्को मन्त्रीले जवाब दिने, त्यो त भएन नि।
जवाब दिने।
हाम्रो भनाइ त्यो हो। अनि तपाईँको चाहिँ नि हाम्रो शिशिर खनालजी होइन परराष्ट्र मन्त्री, उहाँ आएर यस्तो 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 भन्दा मलाई उहाँ बोलिन्जेलसम्म कराएको कराएकै गरेँ, केही सुनिनँ मैले, सुन्नु थिएन मलाई होइन,
तपाईँ त अगाडि गएर नारा जुलुसै गर्नुभयो नि।
सुन्नु न त्यसपछिको कुरा हो।
ए
अनि त्यसो गरिसकेपछि चाहिँ के रहेछ भने सहमति चाहिँ उहाँहरूको के भएको थियो भन्दाखेरि होइन, त्यो कार्यव्यवस्था समितिमा त हाम्रो आरएनजीलाई पनि मैले लगाएको छु नि त। अनि उहाँले बोलिसकेपछि सबै राजनीतिक दलका नेताहरूले बोल्ने, विपक्षी दलका नेताहरूले बोल्ने है भन्ने थियो। अब सबभन्दा ठुलो कङ्ग्रेस छ, कङ्ग्रेसपछि एमाले, एमालेपछि नेकपापछि हामी छौँ। अनि हाम्रो पालो मिचेर ज्ञानेन्द्र शाहले बोलाउँछ है, बिर्स्यो होला बिचरा होइन, टेन्सन हेडेक छ ग्याङ ग्याङ गरी।
अनि तपाईँले लिखित माग समय माग गर्नु भएन अरे, लिखित माग गर्नु पर्थ्यो अरे।
सुन्नु न सुन्नु न सुन्नु न, लिखितमा त कसैले गरेको थिएन, सहमति भएको थियो क्या।
ए
उहाँले गरिसकेपछि, उहाँले बोलिसकेपछि हामी सबैले बोल्ने भन्ने थियो। अनि तपाईँको चाहिँ नि नेकपाको साथी बोलिसकेपछि त ज्ञानेन्द्रजीले बोल्नुहोस्, अनि अब ग्याङ ग्याङ गरिरहेको छ, हेडेक छ बिचरा, तलमाथि भयो होला भनेर भनेको त जानी बुझी हामीलाई त तपाईँको चाहिँ नि त्यो के अरे शिशिर खनालजीले बोलिसकेपछि तपाईँको चाहिँ नि विरोध गर्यो भन्ने हिसाबले चाहिँ उसले चाहिँ पनिसमेन्ट दिन खोजेको छ क्या हामीलाई।
बाइस गरेको रहेछ। ए
अनि त्यो मान्छु त म।
ए वास्तविक चाहिँ त्यो रहेछ, पनिस गर्नु खोजेको रहेछ।
त्यही हो वास्तविकता त्यो त हो। पनिस चाहिँ के भन्दाखेरि शिशिर खनाल परराष्ट्र मन्त्रीले बोल्दै गर्दाखेरि बोलेको कारणले, विरोध गरेको कारणले चाहिँ होइन तपाईँको चाहिँ एउटा कारवाही स्वरूप उसलाई बोल्न नदिने भन्ने चाहिँ निर्णय उहाँले गर्नुभएको छ क्या होइन।
ए ए ए
तर त्यस पछाडि त तपाईँको हामी सङ्ख्यामा मात्रै सानो हो, तर्क र बहसमा त हामी तपाईँको चाहिँ नि होइन न जिरे खोर्सानी भन्दिनँ, अब कसैलाई टेर्दिनँ भन्न त नमिल्ला, तर हामी कोहीसँग कमी चाहिँ छैनौँ।
जिरे खोर्सानी।
फेरि मुद्दाको हिसाबले, राष्ट्रियताको हिसाबले होइन, राष्ट्रवादको हिसाबले, कामको हिसाबले, तर्कको हिसाबले, हरेक हिसाबले जोसँग पनि प्रतिस्पर्धा गर्न हामी रेडी हो होइन।
अनि यहाँले त चाहिँ अहिलेको रक्षा मन्त्रीले सीमाको रक्षा गर्न सकेन, सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी घुसिसक्यो, थुप्रै थुप्रै उठाइरहनु भएको मुद्दाहरू
हो। अनि त्यस पछाडि कराउनु पर्यो होइन। कराउनु परिसकेपछि लास्टमा गएर अब सभामुखज्यू एकचोटि त बरबराउनु पनि भएछ होइन, सम्माननीय के अरे प्रधानमन्त्री रामचन्द्र पौडेलज्यू भन्नुभयो है।
लरबरी हो
त्यस्तो क्या, त्यस्तो हुँदै उहाँले सदन चलाइराख्नु भएको छ। अब कस्तो भने कहिलेकाहीँ चाहिँ उहाँले गलत निर्णय गर्नुहुन्छ, तर बेसिकली उहाँ मान्छे राम्रो लाग्छ मलाई चाहिँ, मिजासिलो, हँसिलो होइन, सँगै गरेरै जाउँ भन्ने हिसाबले।
होइन, पक्कै पनि उहाँ जेन्टल हुनुहुन्छ,
तर त्यो खालको गल्ती नगर्नु होला, म तपाईँको यो मिडिया मार्फत उहाँलाई सल्लाह दिन्छु।
आग्रह गर्नुहुन्छ।
रेस्पेक्ट छ हाम्रो होइन।
म धेरै लामो कुराकानी त गर्दिनँ। अब फेरि अर्को कुरो, सभामुखको कुरा आइसके पछाडि उपसभामुखको पनि कुरा आउँछ। अब उपसभामुखले जुन कार्य सभा सञ्चालन गर्नुभयो होइन, त्यसमा चाहिँ अलिकति मेच्योरिटी देखिएन। हुन त उहाँ उमेरले पनि यङ हुनुहुन्छ, सानो हुनुहुन्छ, सिक्दै हुनुहुन्छ होला, तर हर्क साम्पाङले उपसभामुख छनौटमा, हुन त छनौट त अरूले गरे, तर पठाउनु त तपाईँले पठाउनु भएको है। हर्क साम्पाङले नपठाइदिएको हुन्थ्यो भने न रुबी उपसभामुख बन्नुहुन्थ्यो, न त सभासदै बन्नुहुन्थ्यो। हर्क साम्पाङले एउटा हर्क साम्पाङको निगाहमा भन्दा त उहाँलाई मन दुख्ला, तर वास्तविक चाहिँ किन हर्क साम्पाङले नै समानुपातिकमा ल्यायो रुबी शाहलाई, रुबी ठाकुरलाई, त्यसपछि सभामुख पनि बनाउनु भयो।
ठाकुरलाई
तर अलिकति चुके है उहाँ चाहिँ, रुबी अलिकति केटाकेटी नै हुनुहुन्छ, अलिक सिक्नु पर्थ्यो, अलिकति मेच्योरलाई चाहिँ पठाउनु पर्थ्यो हर्क साम्पाङले भन्ने कुरोमा आयो क्या गाई है।
यस्तो छ, त्यो त स्कुल पनि हो नि त होइन, स्कुल पनि हो है। त्यसले गर्दाखेरि त्यहाँ सिक्नुपर्छ के छ र। अनि त्यही त जेनजीको आन्दोलनबाट आएको भन्ने, अनि जेनजी चाहिँ कोही पनि मान्छेलाई चाहिँ स्पेसल पोस्टमा नपुर्याउने हो भने त हो, त्यो पनि हो, त्यो पनि हो।
सिक्दै समावेशी हिसाबले तपाईँले पठाउनु भयो,
र अर्को कुरा कस्तो भन्दाखेरि उहाँ नै उपयुक्त किन हुनुभयो भन्दाखेरि अब हामी जम्मा सातजनामा उहाँलाई चाहिँ नै हामीले अगाडि सार्यौँ र त्यो राम्रो पनि भयो भन्छु म त। त्यसमा के गलत के अरे कमी कमजोरी के छ र उहाँको?
कन्फिडेन्स देखिएन,
कन्फिडेन्स त तपाईँको के अरे एक्सपिरियन्सबाट आउने हो। एक्सपिरियन्स इक्वल्स टु कन्फिडेन्स होइन। एक्सपिरियन्स बिना कन्फिडेन्स हुँदैन। सुरुमै कन्फिडेन्स कहाँ हुन्छ मान्छेको? त्यसले गर्दाखेरि एक्सपिरियन्स हुँदै जानुहुन्छ होइन। अब भर्खरै पनि हो, कुनै आमसभामा भाषण अहिलेसम्म गरेको छैन होला होइन, बिस्तारै सिक्दै जानुहुन्छ।
त्यही भएर पनि हुनसक्छ।
त्यसले गर्दाखेरि अब र अर्को कुरा नेपाली भाषा मैथिली मात्रै बोलिरहने भन्ने खालको होइन। त्यसले गर्दाखेरि अब नेपाली भाषामा उहाँको त्यत्रो राम्रो कमान्ड नभएको कारणले गर्दाखेरि त्यस्तो सुनिएको होला, तर मलाई त त्यस्तो फिल हुँदैन। म चाहिँ कस्तो भने मलाई चाहिँ प्राउड पनि फिल हुन्छ क्या है, जब त्यो कुर्सीमा बसेको देख्छु नि होइन रुबीलाई, अनि प्राउड फिल हुन्छ।
फिल हुँदैन, प्राउड फिल हुन्छ, खुसी लाग्छ।
कमसेकम श्रम संस्कृति पार्टी नभइदिएको भए होइन, हर्क साम्पाङ नभइदिएको भए, हर्क साम्पाङले उहाँलाई चाहिँ नि ल है आउनु है सांसद के अरे बनाउँछु भनेर नबोलाएको भए र उहाँलाई चाहिँ नि उपसभामुखको होइन उम्मेदवार नबनाइदिएको भए त्यो सम्भव थिएन।
उहाँ जस्तोले मौका पाउँदैन थियो, थिएन, पक्कै पक्कै।
त्यसले गर्दाखेरि that's my success है।
ओके, अन्तिमतिर अहिलेका रक्षा मन्त्रीले साँच्चीकै सीमा रक्षा गर्न नसकेकै हो? तपाईँले सक्नुहुन्न भने छोडिदिनुहोस्, हामी सीमाको रक्षा गर्छौँ, हर्क साम्पाङलाई ठाउँ दिन्छु नि भन्नुभयो क्या।
त्यो चिज पनि हो होइन, गर्नुपर्छ नि, जानुपर्छ नि त हो। के अरे होइन, ब्यारेकै त्यहाँ बनाएर बस्नुपर्छ भनेको पनि होइन, मैले गर्नु परेन।
बेला बेला गस्ती गर्नु पर्यो।
अनि यहाँ खालि त्यो मन्त्रीको ढोका खोल्दै बसेर होइन त्यो के गर्ने हौ?
त्यहाँ जानुपर्छ, यसो चाहिँ के छ होइन। अनि त्यही भएर हिजो मैले सोधेको कि कुनै सन्धि सम्झौता छ त हाम्रो त्यहाँ जाने नहुने भन्ने, यहाँ देखाउनु पऱ्यो भनेको। अब त्यो मैले उठाएको उत्तरको के अरे प्रश्नहरूको उत्तर कसैले पनि दिन सक्दैन रहेछ। मैले यत्रो प्रश्न, कतिवटा प्रश्न उठाएको छु, अहम प्रश्नहरू, त्यसको उत्तर त्यहाँ मैले खै कसैले दिन्छ जस्तो लागेको छैन।
दिनुपर्ने सम्बन्धित विभागको मन्त्रीले दिनुपर्ने हो, तर त्यो आएन।
हो, र आवाजले भन्दा पनि कामले उत्तर दिनुपर्ने। र प्रत्येक दिन जसो नयाँ फन्डा आइराखेको छ होइन, नयाँ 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 फन्डा आइराखेको छ। अब ती नयाँ फन्डाहरूलाई तपाईँको छैन के अरे बाइपास गर्नको लागि होला अब फेरि पुरानै तपाईँको कुरा होइन, 58 सालको जेठ 19 गतेको घटना, राजदरबार हत्याकाण्डको घटना, त्यसतर्फ सरकार मोडिन खोजिराखेको छ। मलाई अचम्म लाग्छ होइन, अहिले प्रधानमन्त्रीले दिएको त्यो के अरे राष्ट्रघाती होइन
वक्तव्य
र तपाईँको छैन त्यो तथ्यहीन वक्तव्यको कुरा चाहिँ छैन, बिवाइडीको काण्डमा होइन कर हेरफेर गरेको भन्ने कुरा त छैन होइन, मानव अधिकार आयोगले दिएको प्रतिवेदनको कुरा त छैन है, धेरै कुराहरू छन् नि त, ती कुराहरू इन्भेस्टिगेट गर्ने कुराहरू त त्यो छैन। अब एकैचोटि उहाँ होइन राजदरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड पनि निकाल्दा हुन्छ होला, निर्मला हत्याकाण्ड पनि छ नि होइन, थुप्रो छ।
थुप्रो छ।
अनि हामी किन त्यहाँ गइरहेछौँ क्या, बुझ्न नसकेको। हुन त ती पनि हुन त ती पनि तपाईँको थिए होइन, रहस्यमय थिए, प्रायोरिटी कुन हो त होइन।
काम कुरो एकातिर, कुम्लोको बोके छिमेकीतिर हो, गर्नै पर्ने चाहिँ थियो, तर प्रायोरिटी कुन हो भन्ने कुरो।
अब जस्तै हिजो एउटा समस्या थियो तपाईँ र मेरो होइन, तपाईँको घरमा मेरो घरमा अथवा हाम्रो समाजमा एउटा समस्या थियो है, अस्तिको दिन पनि समस्या थियो, आज पनि एउटा समस्या आइलाग्यो।
सपोज एउटा
अब हामी कहाँ के गर्छौँ त? तपाईँ के भन्नुहुन्छ? आजको समस्या हेर्ने कि हिजोको समस्या हेर्ने कि अस्तिको दिनको हेर्ने कि त्योभन्दा दशौँ वर्ष पहिलाको समस्या हेर्ने त के भन्नुहुन्छ? तपाईँको चेतले चाहिँ के भन्छ?
होइन, त्यो प्रायोरिटी कुनमा दिने, कुन चाहिँ तत्काल समाधान गर्नुपर्ने त्यसलाई चाहिँ हेर्नु पर्यो।
हो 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 होइन। अब जस्तै यसो भनौँ न त होइन, हिजो एउटा जनावरले हामीलाई घाइते बनायो होइन, अब हिजो एउटा जनावर आएर हामीलाई टोक्यो त्यसले, अनि त्यो हिजो हामीलाई टोकेर भागेको जनावरलाई हामीले चाहिँ नि खोज्नतिर लाग्ने कि अहिले भर्खरै एउटा जनावर आएर हामीलाई एट्याक गर्न खोजिरहेछ, त्यो जनावरदेखि चाहिँ हामी बच्ने, के भन्छ तपाईँको उसले चेतले होइन? एउटा जङ्गली जनावर आएर हिजो तपाईँलाई एट्याक गर्यो, त्यो हिजो एट्याक गर्ने जङ्गली जनावर भागेर गयो, अब त्यसलाई तपाईँले खोजिराख्नुहुन्छ कि तपाईँलाई अर्कै जङ्गली जनावरले अहिले भर्खर तपाईँले एट्याक गर्न आँटेको छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ नि के अरे
त्यो एट्याक गर्न लागेकोबाट चाहिँ जोगिनु पर्यो, त्योबाट चाहिँ सावधान रहनु पर्यो नि।
यस
त्यो एट्याक गरेर त जानेर गइसक्यो।
गइसक्यो, चितुवाले हिजो तपाईँलाई चिथारेर गयो होइन, आज बाघ आइरहेछ क्या त्यहाँ होइन।
त्यही चोथेर जाने
अब तपाईँ त्यो चितुवालाई होइन चिथारेर भागेको चितुवालाई होइन तपाईँले खोज्न जाने कि त्यो
खोज्दै जानुभन्दा आक्रमण गर्न लागेकोबाट चाहिँ जोगिनु पर्यो नि त।
त्यो चिज हो, मैले त्यसरी सोध्न चाहेँ।
सोध्नुहुन्छ पक्कै पक्कै पनि। यहाँ पनि आज अलिक व्यस्तै हुनुहुन्छ, अर्को कार्यक्रम सेड्युल पनि छ कालीमाटीमा, यो उपत्यका साक्षात्कार कार्यक्रममा छ, त्यहाँ जानु हतारै छ।
हो हो भन्ने खालको छ, भन्ने खालको
हुन्छ मानेज्यू, यहाँले जे जति गरिरहनु भएको छ देशको लागि, समाजको निम्ति होइन, एउटा मोटिभेसन गर्ने, उत्प्रेरणा जगाउने, जे जति काम गरेर हुन्छ सकारात्मक छ। आगामी दिनमा पनि यहाँले अझै यस्तै यस्तै कामहरू गर्दै जानुहोस्। विरोध त तपाईँको जो अगाडि दौडिन्छ उसैको खुट्टा तान्ने हो।
उसैको विरोध हो,
जङ्गलमा चाहिँ के अरे जुन चाहिँ सोझो रुख छ त्यसलाई पहिला बञ्चर हान्ने हो होइन, जुन रुखमा फल बढी फलेको छ त्यसैमा झटाएर हान्ने हो।
जटा र ढुङ्गा हान्ने हो।
तर तपाईँको यात्रा निरन्तर अगाडि बढिरहोस्।
हवस्, हुन्छ, धन्यवाद सर।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.